दर्शकबिन, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। रवि बालेन संसदमा पुग्दा नियम उल्लङ्घन गरेको भन्दै एमाले माग्यो रुलिङको माग। नेकपा एमाले प्रधानमन्त्री बालेन शाह र रासपा सभापति रवि लामिछाने संसद बैठकमा प्रवेश गर्दा नियमावलीको उल्लङ्घन भएको भन्दै रुलिङको माग गरेको छ। एमाले सांसद एन महराले प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 मा भएको व्यवस्था प्रधानमन्त्री शाह र सभापति लामिछानेले उल्लङ्घन गरेको बताएका छन्। प्रतिनिधि सभा नियमावली नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचमा हिँड्न नहुने व्यवस्था रहेको छ। महरनले भने, तर विडम्बना माननीय खुसबु ओली बोल्दै हुनुहुन्थ्यो। सम्मानीय प्रधानमन्त्री र सत्तापक्षका सभापतिज्यू त्यो उल्लङ्घन गरेर हिँड्नु भएकोले म यसमा नियमप्रति गर्दै सम्मानीय सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु र यसमा रुलिङको माग पनि गर्दछु, उनले बताएका छन्। प्रधानमन्त्री शाह र सभापति लामिछाने बैठकमा पुग्दा राप्रपा सांसद खुसबु ओलीले आफ्नो भनाइ राखिरहेकी थिइन्। दर्शकवृन्द, यसै गरी अर्को विशेष प्रसङ्ग रहेको छ। सभा सम्पत्ति छानबिनमा पनि सरकारले राजनीति गर्यो, ज्ञानबहादुर शाहीको भनाई। प्रतिपक्ष दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले सम्पत्ति छानबिन गर्न विषयमा पनि सरकारले राजनीतिकरण गरेको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेता शाहीले आफ्नो मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन नगर्न नीति बनाएर सरकारले विभेद गरेको बताएका छन्। उनले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक नगर्नुलाई पनि सरकारले गरिरहेको राजनीतिकरणको उदाहरणको रूपमा लिन सकिने बताएका छन्। नेता शाहीले सरकारले राजनीतिको हितमा कानुन निर्माण गर्नुपर्नेमा त्यस विपरीत काम गरिरहेको आरोप लगाएका छन्। उनले मान्छेको जीवनभन्दा ठूलो सत्ता, पद वा कानुनको दम्भ हुन सक्ने बताएका छन्। सबै सम्पत्ति छानबिन गर्छु भन्ने तर आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर नीति बनाउने कामलाई राजनीतिकरण भनिन्छ सभामुख महोदय, उनले भनेका छन्। उनले अरूको सम्पत्ति छानबिन गर्ने समिति माग्ने तर आफ्नै विषयमा प्रश्न उठेपछि समिति बनाउने सदस्यहरूलाई दबाब दिने र प्रतिवेदन लुकाउने प्रविधि राजनीतिकरण भएको बताएका छन्। यसैगरी नेता शाहीले कर्णालीको भिडमा अड्किएको नागरिकहरूको उद्धार गर्नु राजनीतिक नभएको भन्दै आफूहरू सेवा र उद्देश्यमा राजनीतिमा आएको बताएका छन्। देशको भौतिक संरचनामा आगो लगाउँदै सिंहदरबार खरानी बनाउँदै राजनीतिमा आएका होइनौँ। भ्रष्टाचारको विरोध गर्दा विभिन्न आक्रमण सह्यौँ तर कसैलाई हानि पुर्याएनौँ, उनले बताएका छन्। उनले कानुन सबैका लागि समान हुनुपर्ने र राज्य नागरिकहरूको अभिभावक बन्नुपर्ने बताएका छन्। नेता शाहीले सरकारलाई नागरिकको अभिभावकको रूपमा काम गर्न सचेत गराउँदै प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको राष्ट्रियघाती अभिव्यक्तिप्रति आफूहरूको विरोध कायमै रहेको बताएका छन्। दर्शकवृन्द, यसैगरी कामचोर ठेकेदार कम्पनीमाथि बालेन सरकारको एक्सन, 6वटा कम्पनीलाई कालो सूचीमा राखियो। सरकारले कामचोर 6 ठेकेदार कम्पनीहरूलाई कालो सूचीमा राखेको छ। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले मंगलबार सूचना जारी गर्दै ठेक्का लिएर वर्षौंसम्म निर्माण आयोजना अड्काएर राख्ने 6वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखिएको जनाइएको छ। सूचना अनुसार सरोज कन्स्ट्रक्सन सुनसरी, आरोग्य कन्स्ट्रक्सन प्राली र शान्ति निर्माण सेवा प्राली ललितपुर, क्रिएटर कन्स्ट्रक्सन प्राली भक्तपुर, क्रिस्टल एन्ड श्रवण निर्माण सेवा काठमाडौँ, श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी प्राली हेटौडालाई कालो सूचीमा राखिएको बताएका छन्। शान्ति आरोग्य जेबीलाई 2 र श्रेष्ठ कम्पनीलाई 3 वर्ष कालो सूचीमा राखिएको छ भने अन्यलाई 1-1 वर्ष कालो सूचीमा राखिएको छ।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, यसैगरी विष्णु पौडेललाई हिरासतमा राखेर अनुसन्धान गर्न पाँचौं पटक म्याद थप्दै। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई हिरासतमा राखेर अनुसन्धान गर्न पाँचौं पटक म्याद थप भएको छ। विशेष अदालतका न्यायाधीश दयनारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले सोमबार थप दिनको म्याद थप गरेको छ। उनीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। पौडेललाई गत असार 8 गते सुर्खेतबाट प्रहरीले पक्राउ गरेको थियो।
दर्शकबिन, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मिडियाको गेटमा गाडी तेर्साउने जोसुकै भए पनि कारवाही हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति लामिछानेले उक्त कार्यमा संलग्न रासपाकै नेता भए पनि कारवाही हुनुपर्ने बताएका छन्। सभापति लामिछानेले भनेका छन्, समग्रमा यो जुन प्रवृत्ति देखियो यो अस्वाभाविक भएकाले यसप्रति पार्टीले भनेको छ, पार्टी त्यसमा अडिग रहेको छ। रासपाकै नेता जो भए पनि कारवाही हुनुपर्छ। उनले यसबारे पार्टीले विज्ञप्ति मार्फत आफ्नो धारणा सार्वजनिक गरिसकेको र त्यसमा पार्टी अडिग रहेको स्पष्ट पारेका छन्। सत्तारूढ दलका सभापति लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहसँग समग्र विषयमा छलफल भएको जानकारी दिएका छन्। हामीले सम्पूर्ण विषयमा कुरा गर्यौं, विशेष गरी सुकुम्बासी व्यवस्थापनका विषयमा गम्भीर रूपमा छलफल गरेका छौँ। अन्य सबै विषयमा परिणाममुखी छलफल गरेका छौँ, उनले बताएका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका सांसद एन महराले आफूलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की पाएको बताएका छन्। उनले मंगलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै आफूलाई ज्यान मार्ने धम्की आएको जानकारी गराएका छन्। लगतै सांसद महराले आफ्नो सामाजिक सञ्जाल मार्फत पनि धम्की आएको बारे जानकारी गराएका छन्। महराले सार्वजनिक गरेको स्क्रिनसटमा पराजुली राम नामको फेसबुक एकाउन्टबाट एन महराको स्ट्याटसमा कमेन्ट गर्दै लेखिएको छ, आमा कसम तँलाई गोली हानेर मार्छु। धम्कीबारे प्रतिक्रिया दिँदै महराले यस्तो गतिविधिहरूले लोकतन्त्र, राष्ट्रिय र कानुनी शासनप्रतिको आफ्नो विश्वास कमजोर नपार्ने बताएका छन्। उनले जनताको आवाज उठाउने, प्रश्न गर्ने अधिकार धम्कीबाट रोक्न नसकिने उल्लेख गरेका छन्। जबसम्म एक थोपा रगत र एक मुठी सास रहन्छ, जनताको आवाज बोल्दै र प्रश्न गर्न रोकिन सकिँदैन, महराले बताएका छन्। महराले बालेन्द्र शाहको शासनको प्रश्नमाथि साँच्चीकै प्रतिबद्धता लागेको हो भन्दै प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैगरी अर्को विशेष प्रसङ्ग रहेको छ, बालेनलाई मुर्दाबाद भन्नेहरूसँग त्यति बेला बालाई मुर्दाबाद भन्ने दम थियो, खगेन्द्र सुनारको भनाइबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनारले प्रधानमन्त्री बालेन शाह विरुद्ध नाराबाजी गर्नेहरूलाई लक्षित गर्दै उनीहरूसँग विगतमा बाला मुर्दाबाद भन्न सक्ने साहस थियो कि थिएन भन्ने प्रश्न उठाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा गणेश नेपालीको आत्मदाह प्रकरणबारे बोल्दै उनले अहिलेको घटनालाई राजनीतिक र जातीय रंग दिएको आरोप समेत लगाएका छन्। अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईहरूकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदा 6 जना मान्छेहरूको हत्या भएको थियो। उनले भने, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडहरू त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम थियो भन्दै प्रश्न गरेका छन्। 8 वर्ष अगाडि रुकुमको सोतीमा 6 जनाको हत्या भएको घटना स्मरण गर्दै उनले त्यति बेला आफूलाई प्रश्न गर्नेहरू अहिले कहाँ छन् भन्दै प्रश्न गरेका छन्। यसैगरी सुनुवारले गणेश नेपालीलाई बचाउन आफूहरूले गृहमन्त्रीसँग समन्वय गरेर रात दिन अहोरात्र प्रयास गरे पनि सफल हुन नसकेको बताएका छन्। घटनामा संलग्नमाथि छानबिन अघि बढाएको भन्दै उनले सरकारलाई धन्यवाद दिएका छन्। यसमा यति धेरै राजनीतिक, धेरै जातीय रङ्ग पतियो, सदन र सडकमा परी खगेन्द्र सुनार कहाँ गयो भनेर खोजियो, उनले बताएका छन्। यो जातीय रूपमा भएको घटना मात्रै होइन, मेरो घरको मान्छे, मेरो थरको मान्छे मेरो छ, त्यसको पीडा मलाई पनि छ भन्दै बताएका छन्। आफूहरूमाथि उठेको प्रश्नको जवाब दिँदै उनले आफूले कहिले पनि पहिलेकै अडानमा रहेको बताएका छन्। सुनुवारले गणेश नेपालीको परिवारको जिम्मा सरकारले लिएको दावी गर्दै दलित समुदायमाथि हुने हिंसा हत्याका लागि सबै राजनीतिक दल जिम्मेवारी हुनुपर्ने पनि बताएका छन्। दर्शकबिन, यसैगरी काठमाडौँ उपत्यकाबाट गत 24 घण्टामा शंकास्पद गतिविधिहरूमा संलग्न 64 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ 52 जना तथा ललितपुर र भक्तपुरबाट 6-6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। यसैगरी 29 जना फरार प्रतिवादी पनि गत 24 घण्टामा प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। प्रहरी नियन्त्रणमा रहेका सबैजनामाथि अनुसन्धान भइरहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। दर्शकबिन, यसैगरी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै सांसदले ट्राफिक प्रहरीले जरिवाना काटे बापत 25% कमिसन पाउने दावी गरेपछि नेपाल प्रहरी खण्डन गरेको छ। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा फैलिएको उक्त सूचना भ्रामक र तथ्यहीन रहेको प्रहरीको भनाइरहेको छ। मंगलबार प्रहरी प्रधान कार्यालय एक प्रेस विज्ञप्ति गर्दै ट्राफिक प्रहरीले जरिवानाको कुनै पनि हिस्सा भत्ता वा सुविधाको रूपमा नपाउने स्पष्ट पारेको छ। सोमबार कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै रासपाका सांसद मधुकुमार चौलागाईले ट्राफिक प्रहरीले 25% कमिसन पाउने गरेकाले सडकमा लुकेर नियम मिच्नेलाई समात्ने र जरिवाना गर्न बढी जोड दिने गरेको दावी गरेका थिए। संसदमा चौलागाईलाई बोलेको भिडियो सामाजिक सञ्जालमा समेत भाइरल भएको छ। विदेशमा नियम उल्लङ्घन गर्नेलाई अदालत पठाउने भएको उदाहरण दिँदै चौलागाईले नेपालमा ट्राफिक प्रहरीलाई नै अनुसन्धान र फैसलाको अधिकार दिएर कमिसनको लोभ देखाइएको आरोप लगाएका थिए। यता प्रहरीले भने 25% कमिसन दिने कुनै कानुन व्यवस्था नभएको बताएका छन्। ट्राफिक प्रहरी कार्यालयले ट्राफिक नियम उल्लङ्घन गरे बापत असुल्ने जरिवाना सिधै नेपाल सरकारको राजस्व खातामा दखिल गर्ने व्यवस्था रहेको प्रहरीले जनाएको छ। सो बापत नेपाल सरकारबाट कुनै पनि अतिरिक्त शुल्क वा सुविधा ट्राफिक प्रहरीले प्राप्त गर्न कानुनी व्यवस्था नरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तथ्य र आधारित जानकारी बिना अनुमानका आधारमा यस्ता समाचार तथा सूचना सम्प्रेषण हुँदा आम नागरिकहरूमा भ्रम सिर्जना हुने प्रहरीले जनाएको छ।